Hello hello hello. अब हामी यो सिरिजलाई कन्टिन्यू गर्दैछौँ। सो यो सिरिजको कन्टिन्युएसन भनेको हामी अहिले बिजनेस म्याथको ड्रिमल्यान्ड पब्लिकेसनको ग्रेड 12 को एप्लिकेसन अफ डेरिभेटिभ च्याप्टर गरिरहेछौँ। सो यसको एक्सर्साइज 10A को गरिरहेछौँ हामीले। सो यो चाहिँ अब हाम्रो क्वेसन नम्बर 3 भयो। सो क्वेसन नम्बर 3 मा के भन्छ भने the average cost function while producing Q units of items is given by 16 divided by Q plus 4Q plus 5. Find the marginal cost at 15 units of output भन्छ। सो अब यो क्वेसनलाई एक्चुअली रिराइट गरौँ है त। सो क्वेसनले के भनिरहेछ भन्दा हाम्रो एक्सर्साइज 10A र क्वेसन नम्बर भयो यो 3। सो क्वेसन नम्बर 3 ले हामीलाई के भनिरहेको छ त भन्दाखेरि the average cost function हैन। सो अहिले के भनिरहेको छ त the average cost function चाहिँ दिइरहेको रहेछ। सो एभरेज कस्ट फंक्सन चाहिँ while producing Q units of item भनिरहेछ हैन। सो अहिले हामीलाई दिएको चाहिँ बुझ्नु पर्यो है। सो अहिले हामीलाई दिएको चाहिँ एभरेज कस्ट फंक्सन चाहिँ दिएको रहेछ। अनि हामीलाई के भनिरहेको छ त find also the marginal cost. So marginal cost चाहिँ at 15 units of output भनिरहेको छ हैन। सो दिएको चाहिँ हामीलाई अब यहाँ बुझ्नु पर्यो, दिएको चाहिँ एभरेज कस्ट दिएको छ, फाइन्ड गर्नुपर्ने चाहिँ मार्जिनल कस्ट छ। अब एकचोटि यसको लागि फर्मुलाहरू हेरौँ है त, हामीसँग के के छ। अब एभरेज कस्टको फर्मुला छ cost divided by total unit, अनि प्रफिट फङ्सन भनेको रेभेन्यू माइनस कस्ट भइहाल्यो, अनि मार्जिनल कस्ट भनेको चाहिँ derivative of total cost function रहेछ है। सो मार्जिनल कस्ट भनेको चाहिँ हामीलाई निकाल्नु पर्ने चाहिँ फाइन्ड the marginal cost भनेको छ। मार्जिनल कस्ट भनेको डेरिभेटिभ अफ कस्ट फङ्सन रहेछ, तर हामीलाई गिभनमा चाहिँ कस्ट फङ्सन दिएको छैन। हामीलाई गिभनमा चाहिँ के दिएको छ, एभरेज कस्ट फङ्सन दिइरहेको छ है त। सो अलिकति यहाँ अलिकति बुझ्नुपर्छ है। सो अरू भनेको हामीलाई मार्जिनल प्रफिट फङ्सन भनेको डेरिभेटिभ अफ प्रफिट फङ्सन त्यो आएको छैन अहिले। रेभेन्यू फङ्सन भनेको if quantity चाहिँ एक्समा गिभन छ भने पिएक्स, यदि क्यूमा गिभन छ भने पिक्यू, र ब्रेक इभन पोइन्ट भनेको चाहिँ जुन पोइन्टमा चाहिँ गेन पनि हुँदैन लस पनि हुँदैन, त्यो भन्नुको मिनिङ चाहिँ revenue is equal to cost. So त्यो पोइन्टलाई चाहिँ ब्रेक इभन पोइन्ट भन्छ है त। सब यो क्वेसनलाई डिल गर्दाखेरि पहिला लेट गरौँ। लेट हामीलाई अहिले दिएको रहेछ एभरेज कस्ट। सो हामीलाई ए दिएको छ है त। एभरेज कस्ट चाहिँ दिएको छ 16 by Q plus 4Q plus 5। अब यसलाई कसरी डिल गर्ने हेरौँ है त। अब हामीले सुरुमा बुझ्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि हामीलाई अहिले क्वेसनले खोजेको चाहिँ छ, के खोजेको छ त भन्दाखेरि हामीलाई खोजेको छ एमसी। अब हाम्रो डेफिनेसन चाहिँ एमसी को के छ भन्दाखेरि D by D CQ. अब यहाँ डी बाई CQ भएको भएर डी बाई DQ। तर अब प्रब्लम के भइरहेको छ भन्दाखेरि हामीलाई अहिले गिभनमा चाहिँ यो मार्जिनल फङ्सन निकाल्नु भन्छ। मार्जिनल फङ्सन निकाल्नुलाई यहाँ हामीलाई चाहिन्छ कस्ट फङ्सन, तर हामीलाई गिभनमा चाहिँ यहाँ एभरेज कस्ट फङ्सन दिइरहेछ भनेपछि अहिले नै मार्जिनल कस्ट यहाँबाट चाहिँ फर्मुला हाल्नु नमिल्ने रहेछ भनेर बुझ्नु पर्यो है त। किन यो फर्मुला हाल्यो भने त सी नै छैन नि त हामीसँग। सो पहिला चाहिँ हामीले सी पत्ता लगाउनु पर्यो नि त। सो सी पत्ता कस्ट फङ्सन चाहिँ कसरी पत्ता लगाउने त भन्दाखेरि अब कस्ट फङ्सन नै पत्ता लगाउने हामीसँग फर्मुला त छैन, तर हामीसँग एभरेज कस्ट फङ्सन दिएको छ भने हामीसँग एभरेज कस्टको फर्मुला त छ नि। AQ भनेको हामीले के भनेको छ त CQ divided by Q. अब इफ मैले CQ चाहिने छ भने यो Q त बढी भयो नि त। सो यो Q चाहिँ उतापट्टि साइडमा लग्यो भने यो त डिभाइडमा छ, यदि डिभाइड छ भने उता जाँदाखेरि के हुन्छ त क्रस मल्टिप्लाई हुन्छ। सो AQ times Q भने चाहिँ के हुने रहेछ त CQ है त। भनेपछि CQ भनेको चाहिँ AQ times Q गर्नु मिल्ने रहेछ। यो चाहिँ यहाँ माथिको फर्मुलाबाटै डिराइभ गरेर है त। अब हामीसँग AQ को त भ्याल्यु छ नि, AQ भनेको एभरेज कस्ट कति रहेछ 16 divided by Q plus 4Q plus 5, यसलाई ब्राकेट क्लोज गरेँ मैले, टाइम्स Q। Q भनेको चाहिँ के रहेछ त CQ रहेछ है त। अब यो त ब्राकेट ओपन गर्ने हो मल्टिप्लाई गरेर, भनेपछि 16 divided by Q times Q एउटा, प्लस फेरि 4q छ बिचमा टाइम्स क्यू, प्लस फेरि 5 छ लास्टमा टाइम्स क्यू। सो यो चाहिँ के गरेको त भन्दाखेरि यो ब्राकेट ओपन गर्दा त यो टाइम्स क्यूले त सबैलाई मल्टिप्लाई गर्नु पऱ्यो नि त भित्र हैन। सो यो टाइम्स क्यूले यसलाई पनि गर्नु पर्यो, यो टाइम्स क्यूले 4 क्यूलाई पनि गर्नु पर्यो र यो टाइम्स क्यूले 5लाई पनि गर्नु पर्यो। सो यो तिनटालाई मल्टिप्लाई गरेर ब्राकेट ओपन गरेको। अब यो क्यू र यो क्यू त क्यान्सल हुन्छ किनभने यो डिभाइडमा छ, यो मल्टिप्लाईमा छ, भनेपछि यसमा के मात्रै बाँकी रह्यो त 16 प्लस अब यहाँ अलरेडी क्यू छ, सो क्यू टाइम्स क्यू भनेको दुईटा क्यू भयो, सो 4 छँदैछ, दुईटा क्यू भनेको क्यू स्क्वायर प्लस अब यसमा चाहिँ 5 टाइम्स क्यू भनेको के आउने भयो त 5 क्यू आउने भयो, is equal to C Q. ल बल्ल चाहिँ हामीलाई कस्ट फङ्सन अलिकति रिराइट गर्ने भने कस्ट फङ्सन भनेको चाहिँ कति आयो त 4q square plus 5q plus 16, यसलाई नै रिराइट गरेको मात्रै है त। सो बल्ल चाहिँ हामीलाई सिक्यू आयो भने कस्ट फङ्सन बल्ल आयो भने चाहिँ अब चाहिँ हामीले के गर्नु मिल्यो त फाइनल्ली मार्जिनल कस्टको फर्मुला युज गरेर मार्जिनल कस्ट निकाल्न मिल्यो, किनभने अब त हामीसँग सिक्यू त आयो नि त। सो सिक्यू आएको भएर चाहिँ अहिले चाहिँ मार्जिनल कस्ट निकाल्न मिल्छ, तर डाइरेक्ट मार्जिनल कस्ट चाहिँ निकाल्न मिल्दैन किनभने सुरुमै चाहिँ हामीलाई सिक्यू दिएको छैन, हामीलाई ए दिएको छ है त, एभरेज कस्ट फङ्सन दिएको छ। सो यतिसम्मलाई चाहिँ रिराइट गरौँ है त। सो यतिसम्मलाई रिराइट गर्दाखेरि चाहिँ यो के हुन्छ त भन्दाखेरि फर्स्टमा ए दिएको छ, सी निकाल्नु पर्यो, हामीसँग अरू अप्सन छैन भने फ्रम the definition of के को डेफिनेसनबाट त भन्दाखेरि एभरेज कस्ट, किनभने एभरेज कस्ट दिएको छ नि त। सो एभरेज कस्टको डेफिनेसन भनेकै एभरेज कस्टको फर्मुला हो। सो फर्मुलाले के भन्छ हामीलाई AQ is equal to CQ by Q. अब हामीलाई त यो सिक्यू चाहिँ चाहिने हो नि त। सो सिक्यू चाहिने हो भने त यो क्यू त बढी भइरहेछ नि त। सो यो डिभाइडमा भएको क्यू उतापट्टि जाँदाखेरि चाहिँ के हुन्छ त मल्टिप्लाई हुन्छ, is equal to CQ. अब बल्ल सिक्यू चाहिँ फ्री भयो नि त होइन। अब हामीसँग एक्यूको त भ्याल्यु छ, सो एक्यूको भ्याल्यु कति छ त 16 by Q plus 4q plus 5 times Q. अब यसमा डाइरेक्ट ब्राकेट ओपन गर्ने हो भने यो ब्राकेट ओपन गर्दाखेरि के हुन्छ त यो क्यू र क्यू क्यान्सल भयो, 16 बाँकी रह्यो, प्लस 4मा क्यू र क्यू मल्टिप्लाई हुँदाखेरि क्यू स्क्वायर, दुईवटा क्यू हो, plus 5q is equal to CQ. अब सिक्यू त आयो भनेपछि अब सिक्यू नै आइसकेपछि त अब हामीलाई ठुलो कुरो भएन है। अब सिक्यू आइसकेपछि अब हामीले निकाल्नु पर्ने चाहिँ खास के हो, मार्जिनल कस्ट हो। भनेपछि अब मार्जिनल कस्ट चाहिँ कसरी निकाल्ने त भन्दाखेरि अब हामीसँग अरू त केही छैन, हामीसँग भएको के हो त फर्मुला हो। मार्जिनल कस्टको फर्मुला भनेको डी बाई डी सिक्यूमा छ अहिले, त्यही भएर यहाँ पनि डी क्यू भनेपछि डेरिभेटिभ गर्ने हो सिक्यूको। सो डी बाई डी क्यू छँदैछ। अब सिक्यू त हामीले फाइन्ड गरेको छ नि त, कति रहेछ सिक्यू भनेको 16 plus 4q square plus 5q। अब डेरिभेटिभ गरौँ होइन। सो डेरिभेटिभ गर्ने भन्दाखेरि चाहिँ अब पहिला यसलाई हेरौँ, यो 16लाई हेर्ने भने 16मा क्यूको कुनै पनि टर्म छैन। यदि 16मा क्यू नै छैन भने 16 भनेको कन्सट्यान्ट भयो, कन्सट्यान्टको डेरिभेटिभ जहिले पनि के हुन्छ 0। सो हो भने 16को डेरिभेटिभ 0 प्लस अब यहाँ 4 छँदैछ, मैले 4लाई यसरी बाहिर छुट्टै राखेँ टाइम्स। अब फेरि पनि है क्यू स्क्वायर, अब क्यू स्क्वायर भन्यो भने ल एकछिनलाई अब एकछिन फर्मुलामै बेस गरेर गरौँ है त। डिएक्सएन बाई डिएक्स पावर रुलले के भन्छ हामीलाई, यदि एक्सको पावर एन छ भने एन टाइम्स एक्सको पावर एन माइनस 1। अहिले हामीलाई एक्सको ठाउँमा क्यू छ र एनको ठाउँमा 2 छ भने अब एनको ठाउँमा 2 छ भने यो एनको ठाउँमा पनि 2 टाइम्स एक्सको ठाउँमा क्यू छ भने यो एक्सको ठाउँमा पनि क्यू, फेरि एन भनेको 2 माइनस 1 हैन। सो यो क्यू स्क्वायरको डेरिभेटिभ चाहिँ के हुने रहेछ एन टाइम्स क्यूको पावर एन माइनस 1 प्लस अब 5 छँदैछ, अब क्यूको के पनि पावर छैन भने क्यू मात्रै छ भने यसको डेरिभेटिभ के हुन्छ 1। सो 5 टाइम्स के भयो 1।
अब यो 0 त लेखिराख्नु परेन हैन। सो 0 लेखिराख्नु परेन भने 4 टाइम्स 2 भनेको 8। सो यो 8 भयो। क्यू को पावर कति हुने रहेछ? 2 minus 1। So 2 minus 1 भनेको 1, तर पावर 1 लेखिराख्नु परेन। सो प्लस 5, 5 टाइम्स 1 भनेको 5। ल अब हामीसँग एमसी को चाहिँ फङ्सन आयो है त। सो मार्जिनल कस्ट फङ्सन चाहिँ आयो। सो मार्जिनल कस्ट फङ्सन चाहिँ कति रहेछ त अहिले हामीलाई भन्दाखेरि मार्जिनल कस्ट फङ्सन भनेको रहेछ 8q plus 5। तर हामीलाई क्वेसनले त मार्जिनल कस्ट त सोधेको होइन, हैन, फङ्सनमा सोधेको होइन नि त। सो हामीलाई क्वेसनले चाहिँ के भनिरहेको छ, मार्जिनल कस्ट निकाल्नु तर at 15 units of output. So 15 युनिट्समा निकाल्नु भनेको हो नि। सो यसलाई एकछिन यो चाहिँ रेफरेन्स भनेर मानिदिउँ है त। सो अब यहाँ जाउँ हामी, वेन अब अहिले युनिट्स केमा छ, क्यूमा छ। सो त्यो भनेको क्यू is equal to कति हुनुपर्ने रे, 15। सो क्यू 15 हुँदाखेरि चाहिँ हामीलाई के निकाल्नु पर्ने छ, मार्जिनल कस्ट। मार्जिनल कस्ट भनेको चाहिँ यहाँ अलिकति सानोमा लेखेको थिएँ मैले, मार्जिनल कस्ट भनेको रहेछ 8q plus 5। अहिले 8 को ठाउँमा त 8 नै भयो, टाइम्स क्यू भनेको कति रहेछ अहिले 15, सो प्लस 5 है त। अब यो भनेको सिम्प्लिफिकेसन है, एड सब्ट्र्याक्ट गर्ने मात्रै हो। 8 टाइम्स 15 भनेको कति आउँछ, 120 plus 5। So 120 plus 5 भनेको कति आउने रहेछ त, 125। सो हामीले 15 युनिट्स अफ आउटपुट प्रडक्सन गर्दाखेरि चाहिँ हाम्रो मार्जिनल कस्ट चाहिँ कति हुने रहेछ त, 125। सो गर्नुपर्ने चाहिँ यति मात्रै रहेछ है त। सो यो क्वेसनमा अलिकति फेयरली लेखौँ है त, यसलाई पहिला यसलाई अलिक फेयरली गरौँ। सो अब हामीलाई कस्ट फङ्सन आइसकेपछि अब हामीलाई निकाल्नु पर्ने त मार्जिनल कस्ट फङ्सन हो। So marginal cost function find गर्नलाई चाहिँ के गर्नु पर्यो त, फ्रम the definition of, के को डेफिनेसनबाट, मार्जिनल कस्ट फङ्सनको डेफिनेसनबाट। सो मार्जिनल कस्ट फङ्सनको डेफिनेसनले के भन्छ अथवा फर्मुलाले के भन्छ भन्दाखेरि एमसी भनेको चाहिँ डेरिभेटिभ अफ कस्ट फङ्सन हो। अहिले सी क्यूमा छ भने डी पनि केमा आउनु पर्यो, क्यूमा हो भने अब एमसी भनेको चाहिँ डी बाई डी क्यू छँदैछ। अब सिक्यू भनेको त हामीसँग के रहेछ, 16 plus 4q square plus 5q। So यो जस्ट भ्यालु हालेको मात्रै भयो है त। अब डेरिभेटिभ गरौँ, 16 को डेरिभेटिभ 0 लेखिराख्नु परेन। अब 4 2 जा 8 क्यू प्लस अनि 5 क्यूको डेरिभेटिभ 1, सो 5 टाइम्स 1 भनेको 5। अब यति आइसकेपछि अब हामीलाई यो त फङ्सनमा आयो, सो मार्जिनल कस्ट फङ्सन आयो, तर हामीलाई निकाल्नु पर्ने त 15 युनिटमा चाहिँ कति हुन्छ भनेको छ। सो 15 युनिट्स भनिसकेपछि अहिले युनिट हामीलाई दिएको छ क्यूको फङ्सनमा अथवा क्यूमा। So when Q is equal to 15, Q 15 हुँदाखेरि एमसी भनेको चाहिँ 8 टाइम्स क्यू भनेको कति रहेछ, 15 प्लस 5। सो यो भनेको 120 प्लस 5 भनेको 125। अब योभन्दा अगाडिको क्वेसनमा चाहिँ एमसीको ठाउँमा यसरी क्यूको भ्यालु राख्ने ठाउँ नै थिएन, त्यही भएर एमसीको फङ्सन जे आएको थियो भ्यालु पनि त्यही भयो। तर अहिले त यहाँ क्यू आइरहेको छ नि त, सो भ्यालु त राख्नु मिल्यो नि त। सो क्यूको ठाउँमा चाहिँ के राख्नु पर्यो त, क्यूको भ्यालु 15। सो 15 राख्यो, 120 प्लस 5 भयो, सो यो भनेको 125 भयो। सो मार्जिनल कस्ट चाहिँ 125 at 15 units of output यति भयो। सो यो क्वेसन ट्रिकी कहाँबाट भयो त भन्दाखेरि एउटा यो सुरुको यो जुन पार्ट छ यसले ट्रिकी बनाएको मात्रै है त। सुरुको पार्टमा युजली हामीलाई कस्ट फङ्सन दिन्थ्यो, अनि कस्ट फङ्सन छ भने डाइरेक्ट हामीले मार्जिनल कस्ट चाहिँ डेरिभेटिभ गरेर निकाल्न मिल्थ्यो। तर अहिले हामीलाई कस्ट फङ्सन दिएको छैन, अहिले हामीलाई एभरेज कस्ट फङ्सन दिएको छ, तर निकाल्नु चाहिँ के भनिरहेको छ, मार्जिनल कस्ट। त्यही भएको भएर चाहिँ हामीले फर्स्टमा एभरेज कस्टकै फर्मुला युज गरेर चाहिँ कस्ट फङ्सन निकाल्यौँ, टोटल कस्ट फङ्सन। अनि यो कस्ट फङ्सन आइसकेपछि त मार्जिनल कस्ट भने त सिम्पली डेरिभेटिभ गर्ने मात्रै हो, र मार्जिनल कस्ट फङ्सन आइसकेपछि चाहिँ भ्यालु सब्स्टिट्युट गरेको मात्रै हो है त, यति मात्रै हो।